नमस्ते यहाँहरू सबैजनालाई। बिहान उठेर यो जुन न्युज पाएँ मैले, होइन, यहाँहरूले पठाउनु भएको रहेछ, नेपाली स्टुडेन्ट, हाम्रो छोरी जस्तो मान्छेलाई किन एउटा स्टुडेन्टलाई इन्डियामा हत्या गरेको रहेछ र त्यसपछि कस्तो नराम्रोसँग हाम्रो नेपाली स्टुडेन्ट्सहरूलाई इन्डियामा ट्रिटमेन्ट भइरहेको छ। यो देख्दाखेरि हरेक नेपालीहरूमा चाहिँ एउटा जाग्नुपर्छ के भनेको, कतिसम्म हामीलाई हेपिएको रहेछ र हामीलाई उनीहरूले हेर्ने नजर कस्तो नराम्रो रहेछ भनेको, जब हाम्रो लिडर्सहरूले नि हामीलाई रित्तो बनाउँछ नि, अन्तर्राष्ट्रिय लेभलमा पनि नेपालको लागि रिस्पेक्ट खत्तम भएर गइरहेको यसबाट बुझिन्छ। अब कति स्टुडेन्ट्सहरूले पिटाइ खाइरहेका छन्, उनीहरूलाई होस्टेलबाट निकालिदिएको छ, कलेजबाट। उनीहरूको परिस्थिति अहिले नराम्रो छ। तर हाम्रो लिडर्सहरूले अब यसमा के गरिरहेछन्, त्यो चाहिँ अब हेर्न we are waiting to see, होइन? तर इन्डियाको यस्तो ओब्सेसन जुन नेपालमा देख्छु नि, नेपाली बिहेहरूमा त्यो राम्रो नेपाली कल्चरल बिहे आजकल हेर्न पाइँदैन। हरेक कुरा इन्डियन वेमा चाहिँ हामी गइरहेका छौँ। र if you think about it, कति हामीले आफ्नोपनलाई चाहिँ रित्ताएर इन्डियापट्टि गइरहेछौँ भनेपछि इन्डियाले त हामीलाई हेपिरहेछ। त्यसैले नेपाली फ्यामिलीहरूलाई पनि भन्छु कि नेपालीपन हामीले गुमाउनु हुँदैन। नेपालीपन भनेको हाम्रो आफ्नो हो। र लिडर्सहरूलाई पनि यसबाट सिक भन्न चाहन्छु। तिमीहरूको नराम्रो करप्सन, तिमीहरूको बिहेभियरले गर्दाखेरि अहिले इन्डिया जस्तो कन्ट्रीले हामीलाई एकदम हेपिरहेछ र हेपिरहनेछ जबसम्म हामी जाग्दैनौँ। राम्रो नेपाली मुभिजहरू बनाउनुहोस्, नेपाली मुभीलाई हामीले प्रोटेक्ट गरौँ, नेपाली फेसनलाई हामीले सपोर्ट गरौँ। जहिले पनि इन्डिया इन्डिया भन्दाखेरि अहिले हामीले एउटा छोरी गुमाएका छौँ र त्यसमाथि पनि उनीहरूले हामीलाई नै घ्याँकिरहेछ। That is not okay. So let's change the way we are thinking र यो छोरीको आत्माले शान्ति पाओस् है। It's not fair. उहाँको आमा बुवाहरू, फ्यामिलीप्रति पनि मेरो एकदमै धेरै प्रार्थना छ, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र नेपाली लिडर्स है, हाम्रो पोलिटिसियनहरूले चाहिँ जाग्ने टाइम आयो। तपाईँहरूको नराम्रो एक्सनले गर्दाखेरि अहिले नेपाललाई नि कुनै पनि संसारमा कुनै पनि राष्ट्रले चाहिँ रिस्पेक्ट गर्दैन जस्तो मलाई लाग्छ। So it's time we all woke up to this and do something about it. नमस्ते र बाई।